दयाहाङ राईको 2026को पहिलो फिल्म मिरमिरे आइसकेको छ। अनि एक वर्डमा भन्नुपर्दाखेरि चाहिँ यो फिल्म एकदमै इमोसनल टाइपको छ होइन। एउटा बुवाको आफ्नो छोरीको लागि माया, रेस्पोन्सिबिलिटी र स्ट्रगल, हल्का लभ ट्रायङ्गलको टेन्सन अनि कथा अगाडि बढ्दै जाँदाखेरि खुल्ने आमाको स्टोरी, यो सबले मन नै भारी बनाइदिन्छ।
पनि मुगलान जस्तै ठाउँ जानुभएको हो र?
अब फिल्मको कुरा गर्नुपर्दाखेरि चाहिँ मिरमिरे एउटा फ्यामिली ड्रामा हो। अरू धेरै नेपाली फिल्महरूमा चाहिँ हामीले छोरा मान्छे विदेश गएको र उसको स्ट्रगल देख्दै आएका छौँ। तर मिरमिरेमा भने छोरी मान्छे विदेश जाँदाखेरि उसले फेस गर्नुपर्ने इमोसनल स्ट्रगल, फ्यामिली र सोसाइटीको प्रेसर अनि रेस्पोन्सिबिलिटीलाई हाइलाइट गर्न खोजेको छन्, जुन चाहिँ नेपाली सिनेमाको लागि एकदमै नयाँ नै हो। डिरेक्टर याम शेर्पाले यो कुरालाई चाहिँ नयाँ एङ्गलबाट देखाउन खोजेका छन् र यो फिल्मको एकदम स्ट्रङ पोइन्ट नै हो। अब कास्टको कुरा गर्नुपर्दाखेरि चाहिँ दयाहाङ राईको एक्टिङ चाहिँ एज युजुअल टप नच नै छ होइन। सिङ्गल फादरको रोल पनि उहाँले एकदम नेचुरली नै निभाउनु भएको छ। अब नयाँपन खोज्न थाल्यो भने त त्यस्तै नै हो, यस्तै यस्तै टाइपको रोलहरू त हामीले धेरै नै देखिसकेका छौँ उहाँको, तर एक्जिक्युसन चाहिँ लास्टै स्ट्रङ नै छ। अनि मलाई सबभन्दा मन परेको कुरा चाहिँ छोरीको रोल खेल्ने चाइल्ड एक्टर के साइसा गौचनको चाहिँ एक्टिङ एकदमै मन पऱ्यो मलाई चाहिँ। उसको त्यो इनोसेन्ट स्माइल र इमोसनल सिन्समा चाहिँ पर्फर्मेन्स जेन्युनली नै मन छुने खालको छ। अनि अब प्रकाश सपुतको कुरा गर्दाखेरि चाहिँ उहाँले एउटा टिचरको रोल खेल्नुभएको छ अनि त्यो रोलमा उहाँले एकदम नेचुरल र इम्प्याक्टफुल पर्फर्मेन्स नै दिनुभएको छ। यसका साथसाथै सृजना निङलेखु र माओत्से गुरुङको पर्फर्मेन्स पनि आफ्नो आफ्नो रोलमा चाहिँ कन्भिन्सिङ नै छ। अलिकति मलाई पर्सनल्ली फिल भएको भने चाहिँ प्रकाश सपुतको क्यारेक्टरलाई चाहिँ अलिक मजाले युटिलाइज गर्न सकिन्थ्यो होला। फिल्मको पेसिङको कुरा गर्नुपर्दाखेरि एकदम ब्यालेन्स टाइपको छ। 2 घन्टा पनि रन टाइम नभएको यो फिल्मले कथालाई राम्ररी नै कम्प्लिट गर्छ। नचाहिने सिनहरूमा फिल्मलाई धेरै लम्बाएको जस्तो देखिन्न र अडियन्सहरूलाई पनि बोर चाहिँ फिल हुँदैन। ब्याकग्राउन्ड म्युजिक मिठो छ, जसले इमोसनल सिन्सलाई चाहिँ एकदम स्ट्रङ बनाएको छ। प्रकाश सपुतको गीत पनि स्टोरीसँग मजाले फिट हुन्छ। अनि स्टोरी सिम्पल छ तर नेचुरली नै फ्लो हुन्छ। मुभी अगाडि बढ्दै जाँदाखेरि आमाको ब्याक स्टोरी बिस्तारै खुल्दै जान्छ र लभ ट्रायङ्गलको टेन्सन पनि ग्रेजुअल वेमा डेभलप हुँदै जान्छ। फिल्म हेर्दाखेरि नचाहिने ड्रामा देखाएको जस्तो चाहिँ लाग्दैन। डिरेक्टर याम शेर्पा र दयाहाङ राईको पहिलाको फिल्म कारसाङ मजाले हिट भएको थियो र अडियन्सहरूले पनि रुचाउनु भएको थियो। त्यो एक्सपेक्टेसनसँग हेर्दाखेरि चाहिँ मिरमिरेको पर्फर्मेन्स, म्युजिक, पेसिङ र इमोसनल डेप्थ जस्तो कुराहरूले धेरै हदसम्म एक्सपेक्टेसन चाहिँ मिट गरेको छ र यो फिल्म पनि हिट हुन सक्ने सङ्केत चाहिँ देखेको छु है मैले। अब लास्टमा मेन क्वेसन भनेको यो फिल्म हेर्न जाने कि नजाने त? स्टोरी इमोसनल छ, पेसिङ राम्रो छ, एक्टिङ स्ट्रङ छ अनि ब्याकग्राउन्ड म्युजिक र स्टोरी फ्लोले मुभी हेर्न चाहिँ मजा आउँछ। यो सब कुरा सुन्दाखेरि तपाईँलाई एक्साइटमेन्ट आउँछ होइन, ओहो यो त मेरो लागि हो भने जस्तो लाग्छ भने चाहिँ मिरमिरे तपाईँले डेफिनेटली हेर्न जाने लायकको फिल्म नै हो है। ल अब हामी अन्त्यतिर आइसकेका छौँ भिडियोको। अनि यदि तपाईँले यो मिरमिरे हेरिसक्नु भएको छ भने चाहिँ तपाईँलाई कस्तो लाग्यो अनि मेरो ओपिनियनसँग एग्री गर्नुहुन्छ कि हुन्न कमेन्टमा लेख्न नबिर्सिनुहोस्। अनि यस्तै नेपाली मुभीको रिभ्यूहरू हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोस् है।